नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामीसँग हुनुहुन्छ मालिकार्जुन दार्चुला सेवा समितिका अध्यक्ष महेन्द्र राज पन्तज्यू। उहाँसँग हामी मालिकार्जुन दार्चुला सेवा समितिको बारेमा कुराकानी गर्नेछौँ। यो किन स्थापना भयो, यसले के काम गर्छ, यसको बारेमा कुराकानी गर्नेछौँ। साथै हामी उहाँसँग चाहिँ सडकलाई कसरी दिगो बनाउन सकिन्छ र सडक दिगो बनाउनको लागि इन्जिनियरको भूमिका चाहिँ के रहन्छ, यो विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग मालिकार्जुन दार्चुला सेवा समितिका अध्यक्ष इन्जिनियर महेन्द्र राज पन्तजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ हामी यो मालिकार्जुन दार्चुला सेवा समितिबाट गर्छौँ। यो कहिले र किन स्थापना भयो?
मालिकार्जुन दार्चुला सेवा समिति 2065 सालमा यो धनगढीमा स्थापना भएको हो।
हजुर।
र सुरुवातमा हामीलाई एउटा अभाव महसुस भएको, हामी दार्चुला साबिक घर, मूल घर दार्चुला भई कैलाली जिल्लामा बसोबास गरी बस्ने, सम्पूर्णमा एक अर्कामा भाइचारा र आपद विपद र दुःख पर्दा साथै हामीले दार्चुलाको मान्छेले पनि केही गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले मालिकार्जुन दार्चुला सेवा समिति 2065 सालमा स्थापना गरेको हो।
हजुर। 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 हजुर।
र यसको विशुद्ध रूपले भन्नुपर्दा हामीले त्यति बेला एउटा सामाजिक कार्यहरू हामी के कस्तो किसिमको हामी जस्तै कैलालीमा या दार्चुलामा पनि हाम्रो संस्था मार्फत केही सामाजिक कार्यहरू र अब भनौँ न जस्तै विकासको काम भन्दा पनि अझ सोसल सेक्टरमा कस्तो किसिमको कामहरू गर्न सकिन्छ भन्ने उद्देश्यले नै स्थापना गरिएको थियो।
विशेष गरेर चाहिँ सामाजिक सेवाका निम्ति।
सामाजिक सेवाको निम्ति नै गरिएको थियो यसलाई।
हजुर, जस्तो जे जे उद्देश्य लिनुभएको थियो, जे उद्देश्य लिएर चाहिँ यो समिति गठन गर्नुभयो, त्यो उद्देश्य चाहिँ कतिको पुरा गर्नुभएको छ? 2065 सालदेखि त अहिलेसम्म चाहिँ कतिको काम गर्नुभयो त?
अब साँच्चीकै भन्नुपर्दा यो सामाजिक संस्थाहरू चलाउन पहिलो कुरा हामीलाई आर्थिक रूपले ठुलो समस्याले झेल्नु पर्दो रहेछ, जुन अवस्थाको कारण आजसम्म खासै हामीले उल्लेखनीय काम गर्न सकिएको कुरा चाहिँ मैले यहाँ भन्नुपर्छ कि धेरै गर्न सकेको अवस्था होइन।
हजुर। हजुर। हजुर।
तर पनि हामीले एउटा प्रयास जुन गरेका थियौँ 65 सालमा प्रयास गरी हालको अवस्था आउँदासम्म पहिला कुरा हामीलाई एउटा आफ्नो वासस्थान भनौँ, आफ्नो भौतिक संरचना हुनुपर्छ भन्ने नै थियो। सबैको लक्ष्य चाहिँ त्यही थियो कि हामीसँग एउटा आफ्नो संरचना, एउटा भौतिक पूर्वाधारहरू तयार भएपछि हामी अन्य कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने जुन हाम्रो आवश्यकता थियो, त्यसको लागि हालसम्म हामीले एउटा धनगढीको कैलालीको धनगढीमा हामीले एउटा घर निर्माण गर्दैछौँ। सामुदायिक भवनको रूपले हामी त्यसलाई निर्माण गरिरहेका छौँ र त्यसमा मलाई लाग्छ केही काम भएको छ, पूर्ण रूपले त्यो अहिले प्रयोगमा ल्याउन सक्ने अवस्था चाहिँ भएको छैन।
हजुर।
त्यसको कारण पनि हामीसँग आर्थिक अभाव नै हो र विभिन्न सङ्घ संस्था र हामीले हाम्रो समाजको आजीवन सदस्यता र हामीले त्यहाँ हाम्रो दार्चुलाको पारम्परिक होली खेल्ने जुन कार्यक्रम हुन्छ, यो फागुन चैतको होलीको बेलामा उठाएर 1-1.5 लाख रुपियाँ त्यस्तो मासिक वार्षिक रूपले हामी जम्मा गरेर केही लगानी गरेर त्यो भौतिक संरचना निर्माण गरिरहेको अवस्था हो।
हजुर। हजुर। अब पछिल्लो समय यस्ता सामाजिक सेवा गर्नको निम्ति यस्ता समितिहरू, सङ्घ संस्थाहरू खुलेका धेरै छन्, तर ती संस्थाहरूले पूर्णता भने पाएका छैनन्। जुन हिसाबले चाहिँ जुन उद्देश्य लिएर स्थापना हुन्छन् त्यो अनुसार चाहिँ काम गर्न सकेका छैनन्।
त्यो साँच्चीकै मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि के रहेछ भने आर्थिक समस्या नै हो। किनभने हामी सामाजिक संस्था खोल्ने तर हाम्रो सोर्स के त, इन्कम सोर्स त चाहियो नि त्यो संस्थालाई।
हजुर।
अब भनौँ न हामीले अहिलेसम्मको देखिरहेको चन्दा उठाउने, आजीवन सदस्यता बनाउने भनेका छौँ। अब चन्दा पनि कति मात्रै त, अब भने कुनै पनि सामाजिक कार्य गर्नुपर्दा त कुनै पनि त्यसमा त पहिलो कुरो त आर्थिक नै हो। त्यो व्यवस्थापन नहुन्जेलसम्म धेरै ठुलो काम गर्न सकिने अवस्था हुँदो रहन्छ र सुरु सुरुको अवस्थामा त्यो पनि सबैमा एउटा हौसला हुन्छ, जोस हुन्छ, ल ठिक छ गर्नुपर्ने भन्ने हुन्छ। र त्यति
तर स्थापना गर्नुभन्दा अगाडि पनि त आर्थिक रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने जुन उद्देश्य लिनुभएको छ त्यसमा त थाहा होला नि, आर्थिक अवस्था हामीले माथि उकास्नुपर्छ, आर्थिक रूपमा पनि हामी सम्पन्न हुनुपर्छ भन्ने। जस्तो अब पछिल्लो समय यस्ता धेरै समितिहरू गठन हुँदा एउटा विकृति पनि भनौँ, नामको लागि मात्र समिति खोल्ने तर काम नहुने यस्ता किसिमका पनि आएका हुन्छन् नि समाजमा पछि।
त्यो पनि हो, तर पनि त्यसको साथै मैले त अर्को के देखाएको छु भने अब सामाजिक संस्थामा हामी जुन स्थापना गरिसकेपछि त्यहाँ जुन हामी अब जो हामी त्यहाँ पदाधिकारीहरू चयन हुन्छौँ या हामीले एउटा समेट्नुपर्ने ग्रुप हुन्छ, त्यो समेट्न नसक्दा पनि यो हाम्रो उद्देश्य पूर्ति नहुँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
किनभने त्यसमा त हामीले सानो दायरा बनायो भने ए ल ठिकै छ, हामी दार्चुलाबाट कैलाली आएको, हामी 10 20 50 जना भइहाल्यो भन्ने एउटा उद्देश्य भयो।
हजुर
त्यो हुँदा हाम्रो दायरा नै सानो भयो। त्यसलाई अलिक ठुलो दायरामा हामीले गर्न सक्यौँ भने मलाई लाग्छ त्यो आर्थिक स्रोतै जुटाउनु पनि त्यति धेरै गाह्रो त नहुन सक्छ, तर त्यसलाई निरन्तरता दिने र त्यसमा संलग्न हुने जुन व्यक्तिहरू हुन्छ या त्यो पदाधिकारी हुन्छ उहाँहरूको सक्रियता पनि एउटा अहम भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
र स्थापनाका
त्यो सँगै यो संस्थाले या समितिले गरेको कामले पनि त अघि बढ्छ होला नि त। के कस्ता काम गर्यो विगतका दिनमा या सुरुवातमा के कस्ता काम गर्यो भन्ने हिसाबले पनि त संस्था अगाडि बढाउन सजिलो हुन्छ होला नि त।
त्यो पक्कै पनि हो। त्यसमा हामीले गरेका काममा हाम्रो विश्वास, हामीले गरेछौँ भने ए ल फलानु समितिले त गर्न सक्छ भन्ने।
हजुर
यहाँलाई म सानो एउटा निवेदन गरौँ, म यो यसै वर्ष मैले आफ्नो परिचय त्यति धेरै मतलब दिन पाएन, मैले दिन मिल्यो बिचमा।
हजुर हजुर
म 39 सालदेखि नेपाल सरकारको सडक विभाग अन्तर्गत इन्जिनियर भएर मैले काम गरेको र यही 76 साल असोज 18 गतेदेखि मेरो अनिवार्य अवकाश भई म सेवानिवृत्त भएँ।
हजुर हजुर हजुर
र त्यसपछि यसको हाम्रो मालिकार्जुन दार्चुला सेवा समितिको साधारण सभाबाट नयाँ नेतृत्व चयनको समय आएको रहेछ र त्यसमा मलाई यो अध्यक्ष पद चाहिँ सबै सर्वसम्मत रूपले मेरो सबै साथीहरूले, हाम्रो आजीवन सदस्यहरूले मलाई अध्यक्ष यसमा चाहिँ मलाई मतलब भनौँ न अध्यक्षमा मलाई नियुक्त भनौँ कि अब जो हो सबैले समर्थन गरे।
हजुर नियुक्त हजुर
अब त्यो गरिसकेपछिको अवस्थामा मैले सुरुमै अलिकति होइन आएँ, अब म त हिजो नेपाल सरकारको जागिर खाइरहेको थिएँ, म त एउटा स्ट्रेट एउटा सिधा बाटो मात्रै हिँडिरहेको थिएँ, दायाँ बायाँ पनि थिएन, मेरो लिङ्क पनि थिएन।
हजुर
तर पनि आइसकेपछि र यो नेतृत्व मलाई आइसकेपछि मलाई स्वाभाविक रूपले होइन केही त गर्नुपर्छ, अब तर कसरी जाने भन्ने मलाई सुरुदेखि नै लाग्यो। अब सुरुमा के गर्ने त, हामीले त अहिलेसम्म पहिचान त गर्न सकिएको अवस्था धेरै त छैन।
हजुर
हामीले एउटा होली खेल्छौँ, होलीबाट अलिकति हामीले इन्कम गर्छौँ र त्यसपछि बाँकी अलिअलि भनौँ न चन्दा भनेको आजीवन सदस्यता उठाइरहेको थियौँ।
हजुर
होइन यो हुँदैन, हामी अब केही भिजन जानुपर्छ। किनभने हो अहिले त एउटा भौतिक पूर्वाधार भएन, घर छैन, हामीसँग कहाँ बस्ने भनिरहेछौँ भने भोलि त्यो घर बनाएपछि त्यो घरको संरक्षण होला, त्यो घरमा एउटा हामीले चौकीदार पिउन केही व्यवस्था गर्नु पर्ला, हामीले अफिसका कुराहरू होलान्, त्यहाँ स्टेसनरीदेखि लिएर अन्य कुराहरू होलान् भन्ने सोचिसकेपछि मलाई अलिकति यो अब सक्रियता बढाउँ भनेर मैले के गर्दा अहिले मैले मङ्सिर 14 पछि जुन मेरो नेतृत्वमा आइसकेपछि मैले यहाँलाई खुसीका साथ भन्छु, म त्यसमा अलिकति म साथै प्रसन्न पनि भएको छु।
हजुर हजुर
मैले हिजो गरेर मैले 3वटा कल्चरल प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रम चाहिँ मैले देखाउन सम्भव भएको छु।
हजुर
त्यो हाम्रो दार्चुलाको नै एउटा महिला ग्रुपको छलिया नाच, त्यहाँ हामीले स्थानीयमा छलिया नाचै भनेका छौँ। पहिलो कार्तिक 22 के मङ्सिर 22 गते हाम्रो सुदूरपश्चिम महोत्सवमा, त्यसपछि भिजिट 2020 नेपालको सुदूरपश्चिमको ओपनिङ सेरोमनी 16 गते यो पुसमा, र अनि हिजो मात्रै हिजो भनेको 6 गते, 6 गते बेल्जियमको राजकुमारी जुन हाम्रो गेटामा एउटा क्षयरोगको हस्पिटल चाहिँ उद्घाटन गर्न आउनुभएको थियो र त्यो कार्यक्रममा पनि मैले हाम्रो दार्चुला मालिकार्जुन दार्चुला सेवा समितिको तर्फबाट सांस्कृतिक कार्यक्रम चाहिँ प्रदर्शन गर्ने एउटा अवसर पाएँ।
हजुर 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 हजुर
र त्यसबाट मलाई एउटा सामाजिक पाटो, आखिर यो पनि एउटा सामाजिक पाटो हो र हाम्रो दार्चुलाको पहिचानको लागि केही गर्न सकिएको भन्ने एउटा मलाई यो लागिरहेको छ भने मैले निकट भविष्यमा नै सायद यही महिनाको अन्तिममा या फागुनको पहिलो हप्तासम्म भित्र मैले धनगढीमा एउटा रक्तदान कार्यक्रमको पनि आयोजना गर्न मैले त्यो कार्यक्रमहरू मिलाइरहेको छु।
हजुर
र यसै गरिकन अन्य सेक्टरमा पनि अब मैले हामी मालिकार्जुनको मान्छे, दार्चुलाको मान्छे अहिले धनगढीमा बस्दा हाम्रो एउटा ट्रान्जिट पोइन्ट जस्तो पनि हो हामी धनगढी, किनभने हवाई सेवाले जोडिएको ठाउँ हो धनगढी।
हजुर।
त्यसपछि सबै पश्चिमको भाग चाहिँ हाम्रो सबै चाहिँ बाई रोडको बाटो जानुपर्ने हुन्छ। त्यसै उसले गर्दा यो बाटोमा जाँदा जस्तै कुनै मान्छेले नयाँ मान्छे दार्चुला जान खोज्यो छ, जस्तै देशकै सातौँ धाम भनेको छ मालिकार्जुन मन्दिर, त्यहाँसम्म जाने मान्छे ल ठिक छ, दार्चुलाको मान्छे त आफ्नो हिसाबले पनि जान सक्छ, उसलाई सबै थाहा हुन्छ। तर अरू यो हाम्रो दार्चुलाभन्दा बाहिरको मान्छेहरू जानु पर्यो भने हामी त्यो सहयोग गर्न पनि हामी तयार छौँ भन्ने मैले यो बनाएको छु। र त्यस पर्यटन प्रवर्धनमा पनि हाम्रो चाहिँ सक्रियता रहन्छ।
पर्यटन प्रवर्धनमा पनि। हजुर हजुर।
हजुर।
अब विशेष गरेर सामाजिक सद्भाव कायम गर्नु पनि यो संस्थाको मुख्य उद्देश्य हुन्छ, यो समितिको मुख्य उद्देश्य हुन्छ भने पछिल्लो समय समाजमा चाहिँ एकदमै विभिन्न किसिमका विकृतिहरू फैलिरहेका छन्, सामाजिक सद्भाव पनि खलबलिँदै गइरहेको अवस्था छ। यहाँले चाहिँ कसरी हेरिरहनु भएको छ?
यसमा अब अलिकति हामी महत्त्वाकांक्षी हुन्छौँ कि जस्तो मलाई लाग्छ। जस्तै म एउटा समितिमा आइहालेँ, अब म त सबै चिज भइहालेँ, अब मैले यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, त्यहाँ जानुपर्छ, यहाँ पनि जानुपर्छ भन्ने जुन एउटा दौड छ, त्योभन्दा हामी स्पेसिफिक म कुन उद्देश्यले आएको छु, हाम्रो संस्थाको उद्देश्य के हो, हामी त्यसैलाई फोकस गरेर जाउँ र त्यसैमा हामी चाहिँ कन्सन्ट्रेसन दिने हो भने मलाई लाग्छ यस्तो विकृतिहरू नआउनु पर्ने हो।
हजुर हजुर हजुर।
र यो व्यक्ति विशेषमा पनि जान्छ, व्यक्तिको स्वभावले अब कसैले चाहिँ अब त्यसलाई नै बढी महत्त्व दिएर त्यसरी जाँदाखेरि त्यो विकृतिहरू आएको हो कि भन्ने मलाई लाग्छ।
अब चाहिँ जुन विकृति छ, जुन सद्भाव खलबलिएको छ, यसलाई चाहिँ सुदृढ गर्नको लागि यो संस्था चाहिँ लागि पर्नेछ।
एकदम पक्कै पनि। अब हिजो मात्रै मैले यहाँलाई निवेदन गरेँ, हिजोको जुन मेरो कार्यक्रम थियो त्यहाँ विशुद्ध मेरो मात्रै थिएन, दार्चुलाको मात्रै थिएन, मैले चौधरी ग्रुपको पनि नृत्य हामीसँग आबद्ध थियो।
हजुर हजुर
हाम्रै उसमा चाहिँ उहाँहरू चौधरी ग्रुप पनि हामीले दुईजना गरेको थियौँ भने यो पनि त सद्भावकै पाटो हुनुपर्छ भन्ने मलाई लाग्छ। र म अब यसपछिका पनि जुन मैले अहिले धनगढीमा अब जुन खुला रूपले मैले यसरी गइरहेको छु, या अहिले काठमाडौँमा आउँदा पनि, म काठमाडौँमा आउँदा पनि धेरै जस्तो जो दार्चुलाबाट यहाँ बसाइसराई भएर आउनुभएको छ या अब नोकरीको सिलसिलामा बस्नुभएको छ, हाम्रो आदरणीय धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि रेगुलर रूपले सम्पर्कमा छु कि हामी हाम्रो संस्थालाई र प्लस हामी दार्चुलावासीलाई हामी के गर्दा राम्रो हुनसक्छ भनेर मैले हाम्रा अग्रजहरू जो बुद्धिजीवी हुनुहुन्छ, जो यसमा चाहिँ धेरै ज्ञान राख्नुहुन्छ, उहाँहरूसँग पनि म नियमित रूपले अब यहाँको बसाइको समयसम्म म सम्पर्कमा भइरहेको छु।
हजुर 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 हजुर। अलिकति संस्कृतिलाई पनि जोडौँ। सुदूरपश्चिम प्रदेशमा आफ्नै किसिमको एउटा मौलिक संस्कृति भाषा रहेको छ, जसले चाहिँ सुदूरपश्चिमवासीको पहिचान गराएको छ। अब त्यो संस्कृतिलाई अब पुर्ख्यौली घर दार्चुला हुँदै अब दार्चुलाबाट बसाइसरेका, तराई झरेका या काठमाडौँ बसाइसरेका या अन्यत्र सरेकाहरू जुन मौलिक संस्कृति छ पछिल्लो समय त्यो संस्कृतिलाई बिर्सदै गएका हुन् कि भन्ने एउटा यो प्रश्न पनि उत्पन्न हुन्छ। यहाँले चाहिँ के देख्नु भएको छ यसमा?
यो साँच्चीकै यो भयावह स्थिति देखिरहेको छु मैले, किनभने जुन अबको पिँढी भने मलाई लाग्छ 25-30 वर्षपछि या जो बच्चाहरू यहाँ आएर जन्मिए या जसको घरमा पनि हामीले अब त्यो संस्कारलाई अलिकति ए त्यो होइन अब आधुनिकता नै जानुपर्छ भने त्यो ठुलो सङ्कट आउँछ जस्तो लाग्छ मलाई।
हजुर
किनभने अब उदाहरणको लागि लिउँ, हाम्रो आफ्नो मौलिक खाना भनेको के, डुब्का पल्यौ हो है।
हजुर
अब अहिले अब हेरौँ, म प्रायः जस्तो फ्यामिलीमा देखिरहेको छैन, किनभने पहिला हाम्रो त पाहुना आउँदा अब बिहानको खानामा डुब्का र बेलुकामा माडा या सेल भनेर यस्तो पकाउने चलन हो। अब ठ्याक्कै त्यो छुट्यो नि त, रह्यो त हाम्रो संस्कृति त सकियो।
हजुर।
अब नयाँ जेनेरेसनले त यो माडा कसरी पकाउँथे या डुब्का कसरी पकाउँथे भन्ने कुराहरूको चाहिँ ठ्याक्कै बिर्सिन्छ भन्ने एउटा लाग्छ।
त्यो सँगै भाषा अनि मौलिक संस्कृति।
भाषा हो, भाषा ठ्याक्कै हेर्नुहोस्, भाषा परिवारको बच्चाहरूलाई भाषा नै आउँदैन। कमसेकम यो चिजको लागि त म भन्छु कि हाम्रो अगाडिको पिँढी, जुन पिँढी अहिले हामी छौँ, हाम्रो पिँढीकोले यदि यसलाई चाहिँ ध्यान दिने होइन भने यो चाहिँ ठुलो समस्या आउँछ।
हजुर।
किनभने नयाँ बच्चाले त त्यो चिज त न भाषा सिक्न सक्छ, उसले त कलेजमा गएर यो ट्युसन सेन्टरमा गएर भाषा सिक्नुपर्ने अवस्था देखिरहेछ। हजुर।
अब यो संस्कृति र भाषा जुन मौलिकपन छ दार्चुलाको, अब दार्चुलाबाट अन्यत्र सरेका या धनगढी बसाइ सरेका सम्मिलित यो संस्था छ भने अब त्यो मौलिक भाषालाई, मौलिक संस्कृतिलाई जगेर्ना गर्नको निम्ति यो संस्था चाहिँ कसरी अगाडि बढ्नेछ आगामी दिनमा?
अब मैले पहिलो कुरो त यहाँलाई गरेँ कि म जुन यो हाम्रो सांस्कृतिक कार्यक्रम त्यो छलिया नाच देखाइरहेको छु, त्यो मौलिकताको नै एउटा पाटो हो, मौलिकता नै हो भनौँ न।
हजुर
हामीले त्यो संस्कृतिलाई यहाँसम्म ल्यायौँ, यहाँसम्म ल्याउँदा अब इभेन्ट कि म भन्छु त्यो हाम्रो उत्तरी भेगतिर बढी चाहिँ देखाइने नाच हो, तर पनि कतिपय हाम्रो दार्चुलाकै मान्छेले त्यो नाच देखेका छैनन्।
हजुर हजुर
तर मैले आज त्यसलाई धनगढीमा प्रदर्शन गर्न भ्याएँ, धनगढीमा देखाएँ भने ए हो त दार्चुलाको यो रहेछ, या हाम्रै बच्चाहरू जो अहिलेको नयाँ बच्चाहरू छन् उनीहरू पनि हाम्रो दार्चुलामा त यस्तो नाच हुन्छ भनेर देखाइयो भने।
हजुर
यस्तै जस्तो होली खेल्छौँ हामीले, होली एकदम हाम्रो जुन बच्चा हामी म बच्चा हुँदाखेरि जे होली खेल्थ्यौँ त्यही शब्द, त्यही भाषा, त्यही उसले हामीले अहिले पनि त्यही होली खेलिरहेको छौँ। हुन त अब अहिले नयाँ बन्यो, पहिला हाम्रो होली खेल्ने हिन्दीमा हुन्थ्यो, अक्सर हिन्दीमा हुन्थ्यो, तर अहिले कसै कसैले त्यसलाई नेपालीमा पनि ल्याएका छन्।
हजुर हजुर
तर पनि हामी त्यो हिन्दीका पनि हिन्दीका जुन लाइनहरू छ तिनीहरूलाई पनि हामीले अहिले खेलिरहेको अवस्था हो भने मलाई लाग्छ यसले पनि पक्कै यसमा सहयोग हुन सक्छ। हजुर,
हजुर। आगामी दिनमा चाहिँ संस्थालाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
अब मैले त यो संस्थाको लागि एकदम अब सीमित रूपले अस्ति मैले यो छलफल हुँदा काठमाडौँमै आएको बेलामा छलफल हुँदा होइन यो त दार्चुलाबाट कैलाली आएका मान्छेहरूले मात्रै हो त, त्यसो भए त भन्ने किसिमको जुन एउटा आयो कुरा आयो, त्यो स्वाभाविक रूपले आउनु पनि पर्थ्यो त्यो कुरा।
हजुर हजुर
त मैले त्यसलाई चाहिँ अलि ठुलो सेन्समा हेर्न खोजेँ। मैले भने होइन त्यो होइन, हामी त दार्चुलाबाट हामी कैलाली हुनु पनि त धेरै च्यालेन्ज थियो हामीलाई।
हजुर
दार्चुलाको कुरालाई कैलालीमै ल्याउन हामीलाई च्यालेन्ज थियो भने काठमाडौँसम्म ल्याउन त गाह्रो थियो नि।
हजुर
त त्यसको लागि हामीले एउटा प्रयास गऱ्यौँ, एउटा चाहिँ एक स्टेप हामी अगाडि आयौँ, कैलालीसम्म ल्यायौँ।
हजुर
दार्चुलाको संस्कृति, दार्चुलाको रहनसहन, वेशभूषालाई हामीले कैलाली ल्यायौँ भने भोलि बिस्तारै हामी काठमाडौँसम्म ल्याउँछौँ या देशका अन्य भागमा पनि हामी ल्याउँछौँ भने जस्तै अब यहाँबाट हामी ए सुदूरपश्चिम कहाँ हो सुदूरपश्चिम भन्ने जुन थियो, अब म पढ्ने बेलाकै कुरा गरौँ 35-36 सालमा दार्चुला भनेपछि दार्चुला भने कहाँ हो भनेर सोध्ने यो काठमाडौँको मान्छेले त्यसरी सोध्थे भने अब हामीले हाम्रो एउटा अब यसलाई हामी प्लान गर्दैछौँ।
हजुर
अब भनौँ न हामी सुरुवातको चरणमा भएको हुनाले धेरै चाहिँ अब गर्न सकेको अवस्था त होइन, तर पनि अब हामी रेगुलर रूपले काठमाडौँ बस्ने हाम्रो मान्छेहरूसँग प्लस हाम्रो संस्थाको पनि एउटा आइडेन्टिटी हामीले दिन सक्यौँ र धन हो अन्यसँग विस्तार गर्ने मैले सोच राखेको छु।
हजुर। अन्य ठाउँमा पनि विस्तार गर्नुहुन्छ। हजुर
जुन कुराको लागि अहिले विभिन्न किसिमको सञ्चार माध्यमहरू अनि वेबसाइटहरू या यस्तोमा हामीले जान सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ हाम्रो दार्चुलाको संस्कृति, परम्परा र हामी दार्चुला
हजुर। जस्तो दार्चुलाबाट अन्यत्र गएका जो कोही पनि यो संस्थामा आबद्ध हुन चाहनुहुन्छ भने उहाँलाई चाहिँ कसरी आबद्ध हुने र के गर्ने त यो संस्थाले मुख्य उद्देश्य त मन पर्नु पर्यो नि सबैलाई, के हो त भन्ने कुरा त थाहा हुनु पर्यो भने कसरी चाहिँ परिचय दिनुहुन्छ, के हो त यो?
हामीले चाहिँ के भनेका छौँ भने त्यसको हाम्रो विधानमै स्पष्ट रूपले लेखेको मूल घर दार्चुला भई।
हजुर
अब अहिले अलिकति साँगुरे र हामीले त्यति बेला अब हामीसँग पनि त्यति अनुभव थिएन, मूल घर दार्चुला भई कैलालीमा भनेका थियौँ भने त्यसलाई अब हामी ब्रोड सेन्समा जान्छौँ।
हजुर हजुर
मूल घर दार्चुला भई देशको जुनसुकै ठाउँमा बसेको भए पनि त्यो त्यस संस्थाको आजीवन सदस्य हुनेछ र आजीवन सदस्यताको आधारमा उसले हामीलाई त्यो संस्थालाई गर्नुपर्ने सुझाव, सहयोग र अनि त्यसका विषयमा आवश्यक छलफलहरू हामीसँग इन्टरेक्सन हामी गरिराख्नेछौँ भन्ने मैले एउटा योजना बनाएको छु।
हजुर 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 हजुर
र त्यस अन्तर्गत मलाई लाग्छ हामी एउटा सीमित ठाउँमा नबसेर हामी देशभरि नै यसलाई चाहिँ विस्तार गर्न सक्छौँ भन्ने मलाई लागिरहेछ।
हजुर। अब हामी अलिकति विकासको पनि कुराकानी गरौँ। यहाँ चाहिँ सडक डिभिजन कार्यालय महेन्द्रनगरमा चाहिँ इन्जिनियरको रूपमा अहिले चाहिँ अवकाश पाएर आइसक्नु भएको छ भने अलिकति विकासको कुरा गर्दा चाहिँ विशेष गरेर सडकको कुरा गरौँ। यहाँ महेन्द्रनगर, कञ्चनपुरको महेन्द्रनगरमा काम गर्नुभयो। अब सुदूरपश्चिम प्रदेश, सम्पूर्ण सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाको सडकको अवस्था गर्दा, सडकको अवस्थाको कुरा गर्दा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त्यो सडकको विकासको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसमा के छ भने हजुरको अब यो जुन हाम्रो अहिलेसम्म भएका सडक जुन निर्माण भइसकेको सडकहरू छ तिनीहरू साँच्चीकै जस्तै महेन्द्र राजमार्गकै कुरा गरौँ, त्यो हाम्रो अलिकति पुरानो प्रविधिबाट निर्माण भएको थियो, त्यसलाई हामी DBSD भनेर भन्थ्यौँ, त्यो प्रविधिबाट बनेको थियो।
हजुर हजुर हजुर
अब अहिले त्यसको धेरै हायर टेक्नोलोजीहरू आइसकेको छ। हामी नेपालमै पनि अहिले काठमाडौँमै देख्नु भएको छ। अब त्यो चाहिँ हामी डिबिएसजी भन्ने धेरै कम मात्रै गर्छौँ। अब एस्फाल्ट कङ्क्रिट भन्ने त्यसको नयाँ प्रविधि आएको छ।
हजुर हजुर
त्यो एस्फाल्ट कङ्क्रिटमा दुईटा फाइदा छ। एउटा चाहिँ त्यसको लाइफ लङ हुन्छ भने अर्को सर्भिस राम्रो हुन्छ, त्यसमा स्मुथनेस, त्यो एउटा जुन सर्भिस मतलब क्वालिटी हो, सडकको क्वालिटी हुनुपर्ने त्यो हुन्छ भने हामी कहाँ त्यो पुरानो निर्माण भएको हुनाले त्यो क्वालिटी हामीसँग छैन जुन अहिले भइरहेको सडकहरू पनि।
हजुर हजुर
र अर्को कुरा त्यो बाहेकका जुन हामी नगरपालिका, गाउँपालिका या लोकल ठाउँमा जुन निर्माण भइरहेको हाम्रो सडकहरू छ त्यसमा हामी एकदम साह्रै पछाडि परेको अवस्था मैले देखेको छु।
हजुर हजुर हजुर
त्यो के भएछ भने बजेटको न्यूनता र धेरै काम गर्नुपर्ने। जस्तै उदाहरणको लागि हामीले यो एस्फाल्ट कङ्क्रिटकै कुरा गरौँ, ल एस्फाल्ट नभएर त्योभन्दा अलिकति तल्लो क्वालिटी नै पनि गर्न खोज्यौँ भने त्यहाँ पैसाको चाहिँ धेरै पैसा आवश्यक हुन्छ।
हजुर हजुर।
अब अहिले हाम्रो स्थानीय तहमा या प्रदेशमा भएको बजेट हाम्रो त्यसरी स्तरीय सडकहरू निर्माण गर्न साह्रै गाह्रो भएको छ।
अब कसरी चाहिँ सडकलाई चाहिँ दिगो बनाउन सकिन्छ, दिगो सडकहरू कसरी चाहिँ निर्माण गर्न सकिन्छ त?
अब मैले देखेको त एउटा के हो भने इन्जिनियरिङ कुरामा कम्प्रोमाइज नगरौँ।
हजुर
इन्जिनियरिङ स्ट्यान्डर्डले जे माग्छ, डिजाइनले जे माग्छ त्यो बनाऊ, बरु थोरै बनोस्, हामीले धेरै गुणस्तरीय बनाऊ, जसको लाइफ लङ होस्, हामीलाई 15 वर्ष सर्भिस दियोस् न।
हजुर, गुणस्तरीय बनाऊ।
तर हामीले के गर्यौँ, सडक चाहिँ धेरै बनायो, हामीलाई 200 मिटर बन्नु थियो, 2 किलोमिटर बनाइदियौँ, तर त्यो बनाएको 2 महिनामा भत्क्यो।
हजुर
एकातर्फ त प्राविधिकहरू पनि बदनाम भए, ए यो क्वालिटी नै गर्दैनन् यिनीहरूले के गर्छन् भन्ने यो अब आम जनमानसमा देखिरहेको कुरा हो।
हजुर।
अर्कोतर्फ त्यसले सर्भिसेबल भएन, किनभने अब अहिले बनायो 6 महिनापछि भत्क्यो, फेरि त्यसमा बजेट हाल्न पनि सकिँदैन, अनि पछि त्यो सडकको अवस्था त्यस्तै जर्जर हुन्छ र जनताले सुविधा पाउँदैन। त्यसै
जस्तो अब पछिल्लो समय चाहिँ जुन स्थानीय तहहरूले सडक निर्माण गरिरहेका छन् त्यसमा चाहिँ धेरै न्यून गुणस्तरीय हुन्छ। जस्तो कालोपत्रे गरेका सडकहरू कालोपत्रे गर्न नसक्दै भत्किने उप्किने हुन्छ भने जुन सडक निर्माण गरिरहेका छन् ती चाहिँ बर्सातको समयमा पानी पर्यो कि ती भत्किने हुन्छ। अब कसरी चाहिँ यो समस्या समाधान गर्न सकिन्छ त? अब त्यसमा विशेष इन्जिनियरको भूमिका चाहिँ कतिको रहन्छ?
यो पक्कै पनि यहाँले भन्नुभएको कुरामा इन्जिनियरको भूमिका हुन्छ नै। मैले अघि नै यहाँलाई निवेदन गरेँ, हामीले सस्तोमा बनाउन खोज्यौँ, सस्तोमा बनाउन खोजेको परिणति हो हाम्रो सडकहरू बिग्रेको।
हजुर हजुर
त्यो कुनै एउटा प्राविधिकले या एउटा निर्माण व्यवसायले मात्रै त्यहाँ दोष छ भन्ने होइन।
हजुर
त्यसमा हामीले डिजाइन गरेर डिजाइन स्ट्यान्डर्डमा यदि हामी निर्माण गर्ने हो भने यो सडकहरू बिग्रिने अवस्था आउँदैन।
हजुर।
जस्तै विदेशतिर बिग्रिएन भन्छन्, तर विदेशमा नबिग्रिनुको कारण उनीहरूले पुरा डिजाइन इन्जिनियरिङ फलो गरेको छ, पुरा डिजाइन स्ट्यान्डर्डले जे मागेको छ त्यसरी नै काम भएको छ।
अब भौगोलिक विकटता चाहिँ कतिको प्रभाव पार्छ यसमा चाहिँ?
अब भौगोलिक विकटता त अब हामी नयाँ निर्माण गर्दाखेरि, अब मैले यहाँलाई भन्नुपर्छ अहिले जुन स्थानीय तहमा जुन हाम्रो सडक निर्माणको कामहरू भइरहेछ त्यो साह्रै नै हेफाजात तरिकाको हो कि यस्तो तरिकाले निर्माण कार्य गर्नु हुँदैन।
हजुर हजुर
यो त कस्तो भने अल्प बुद्धिले गरेको कामहरू मात्रै भयो, त्यसले त सुविधाभन्दा असुविधा निम्त्याउने भयो। जस्तै भन्नुहोस् न, कुनै योजना सुरुवात गर्नुभन्दा पहिला हामीलाई त्यसका डिटेल इन्भेस्टिगेसनहरू छ, डिटेल इन्जिनियरिङ कुराहरू छ, त्यो सम्पूर्ण पुरा भइसकेपछि जस्तै वातावरणीय प्रभाव मूल्याङ्कनको कुराहरू छ, यी सम्पूर्ण कुराहरू पुरा भइसकेपछि बल्ल हामी त्यो निर्माणको स्टेजमा जानुपर्ने ठाउँमा यहाँ ती सबै चिजलाई बिर्स्यौँ हामीले।
हजुर।
इभेन कि हामी यतिसम्म बिर्स्यौँ कि त्यहाँ हाम्रो एउटा इन्जिन हो, बिना डिपिआर सडक निर्माण भयो, एउटा पनि प्राविधिक भएन।
बिना डिपिआर चाहिँ सडक निर्माण भइरहेको। हजुर हजुर
त्यहाँ भनौँ न अब सडक बनायो तर बिना इन्जिनियर, बिना सब इन्जिनियर, कुनै पनि प्राविधिक नभइकन सडक निर्माण भयो।
हजुर
त्यो साह्रै एकदम खतरनाक कुरा थियो।
हजुर
मैले अस्ति पनि कता यस्तै कुरा आउँदाखेरि मैले भनेको थिएँ, हाम्रो सडक बनाउँदा सडक स्ट्यान्डर्डले के भन्छ भने पहाडमा सडक निर्माण गर्दाखेरि 100 मिटर र 120 मिटर 12% ग्रेड भनेपछि 100 मिटर जाँदा 12 मिटर चढ्नुपर्छ, त्योभन्दा बढी भयो भने त्यो चाहिँ सडक अलाउ गर्नु हुँदैन।
हजुर हजुर
या त्यो 12% आइसकेपछि फेरि स्मुथ ग्रेड भन्छ, प्लेन ग्रेड 0%मा जानुपर्छ, जसले गर्दा गाडीको जुन मोसन ब्रेक भइसकेको हुन्छ, गाडीको स्पिड ब्रेक भइसकेको हुन्छ, त्यसलाई रिमोसनमा आउन उसलाई अर्को चाहिँ हामीले चाहिँ सजिलोसम्म बाटो बनाइदिनुपर्छ भन्ने स्ट्यान्डर्ड हुन्छ।
हजुर
तर मैले अहिले देखिरहेको छु हाम्रो जति पनि स्थानीय तहमा सडक निर्माण भएका छन् त्यो 10-12%को कुरै बिर्स्यौँ, त्यहाँ चाहिँ 25-30% ग्रेड पनि भएको छ।
हजुर
अब मोडहरू छन्, अब अहिले जुन पनि दुर्घटना भइरहेछ, यो भनिरहेछ, धेरै कारणहरू सडकको गोलाइ जुन गाडी घुम्ने ठाउँ छ त्यसको रेडियस भन्छ, त्यो रेडियस मिनिमम 12-15, म्याक्सिमम 12-15% भन्दा बढी राख्न पाउँदैन मिनिमम।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ सडककै कुरा गर्दा चाहिँ अबको दिनमा नयाँ सडक निर्माण गर्दा या सडक चाहिँ स्तरोन्नति गर्दा कसरी सडक स्तरोन्नति गर्दा कसरी सडक निर्माण गर्दा चाहिँ दिगो हुन्छ, यहाँको सुझाव चाहिँ के छ छोटकरीमा?
हजुर, म त के भन्छु भने कम्प्लिटली हाम्रो इन्जिनियरिङ प्यारामिटरहरू अप्लाई गरौँ।
हजुर
त्यसले गर्दा हामीले एउटा कुनै लक्षित हाम्रो एउटा योजना छ त्यसलाई त्यो टार्गेट पुर्याउनुपर्छ भन्नुभन्दा पनि जे निर्माण गर्छौँ त्यो चाहिँ हाम्रो क्वालिटीको हुनुपर्छ र त्यसको लागि कम्प्लिट इन्जिनियरिङ सोल्युसन हाम्रो जति डिजाइन गरेर जे माग्ने हो त्यो कुरा गर्नुपर्छ।
हजुर हजुर
र जुन यो अब बिना डिपिआरले निर्माण हुने काम छ यो कामलाई कम्प्लिटली बन्द गर्नुपर्छ।
हजुर
र सडक निर्माणमा अघि नै एउटा कुरा आयो, सडक किन छिटै बिग्रिन्छ भन्दाखेरि पानीको व्यवस्थापन छैन, वाटर म्यानेजमेन्ट भन्छ। सडकको लागि वाटर म्यानेजमेन्ट सबभन्दा ठुलो कुरो हो।
हजुर
त्यो व्यवस्थापन पनि सँगसँगै राखेर हामीले निर्माण गऱ्यौँ भने मलाई लाग्छ सडकहरू पनि दिगो हुन्छ र हाम्रो जुन बनाएको संरचनाहरू हुन्छ त्यसले धेरै वर्षसम्म हामीलाई सेवा दिन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यो टिभी टुडेमा आएर यो कार्यक्रम प्रस्तुत गर्न र मेरो मालिकार्जुन दार्चुला सेवा समिति लगायत मलाई चाहिँ स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद छ टिभी टुडेलाई।
कार्यक्रम टुडे संवादबाट यो कुराकानीसँगै म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।